अब रविबार विस्तारमा। प्रतिनिधि सभा सदस्य चुनाव अन्तर्गत समानुपातिकतर्फ अहिलेसम्म 1,07,20,567 मतगणना भएको छ। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 47% भन्दा धेरै अर्थात् 51,29,619 मत प्राप्त गरेको छ। यसैगरी नेपाली काङ्ग्रेसले 17,45,954, नेकपा एमाले 14,47,664, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 8,02,743, श्रम संस्कृति पार्टीले 3,78,478, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 3,29,197 मत प्राप्त गरेको छ। यो विवरण अनुसार रासोपा, काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपा गरी 6वटा दलले राष्ट्रिय दलको मान्यता पाउने भएका छन्। विगतमा राष्ट्रिय दल बनेका जसपा नेपाल र जनमत पार्टीले यसपटक प्रत्यक्षतर्फ कुनै सिट जित्न सकेनन् भने समानुपातिकमा पनि 3% को थ्रेसहोल्ड पार गर्ने सम्भावना सकिएको छ। विश्व बजारमा ग्यासको अभाव र मूल्यवृद्धिसँगै यसको असर नेपालमा पर्न सक्ने जोखिम बढेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले नेपाल आयल निगमसँग आयात र बिक्रीको तथ्याङ्क मागेको छ। अभावको समस्या समाधान गर्न निगमलाई मन्त्रालय स्तरमा एउटा ठोस कार्ययोजना पेश गर्न र सबै सरकारवालासँग छलफल गर्न निर्देशन दिएको विभागका निर्देशक नरहरि तिवारीले जानकारी दिनुभएको छ। उपभोक्ताले सहजै ग्यास पाउन नसकेको झन्डै 2 महिना भइसकेको छ। उपभोक्ता मर्कामा परेका छन्, तर निगमले ग्यासको आपूर्तिमा अहिलेसम्म कुनै समस्या नरहेको दावी गर्दै आएको छ। काठमाडौँ उपत्यकामा केही दिन यता वायु प्रदूषण निकै बढेको छ। मौसम धुम्मिँदै जाँदा वायु प्रदूषण पनि बढ्न थालेको हो। वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीले लामो समयसम्म पानी नपर्दा मौसम धुम्मिँदा प्रदूषण बढेकोले प्रदूषणको समयमा अनावश्यक बाहिर ननिस्कन र घर बाहिर निस्कँदा मास्कको प्रयोग गर्न आग्रह गर्नुभएको छ। आज बिहान 7 बजे काठमाडौँमा एक्युआई 177 रहेको छ। हिजो एक्युआई 200 भन्दा माथि थियो। एक्युआईको मापदण्ड अनुसार 0देखि 50सम्म राम्रो मानिन्छ भने 51देखि 100सम्म सचेत रहनुपर्ने श्रेणीमा पर्छ। 100देखि 150 अस्वस्थ मानिन्छ, जसले विशेष गरी श्वास प्रश्वास तथा मुटु रोगीलाई असर गर्न सक्छ। 151देखि 200 सबैका लागि अस्वस्थ, 201देखि 300 धेरै अस्वस्थ र 300 भन्दा माथि अत्यन्त खतरनाक मानिन्छ। यसैगरी विश्व स्वास्थ्य सङ्गठनले वायु प्रदूषणको एउटा सुरक्षित सीमा तोकेको छ। उदाहरणका लागि हावामा हुने सबैभन्दा साना प्रदूषण कण अर्थात् एक्युआई 2.5को मात्रा 50 भन्दा कम हुनुलाई सुरक्षित मानिन्छ। तर अहिले काठमाडौँमा यो स्तर 180देखि 190को आसपासमा पुगेको देखिन्छ, जुन निकै असुरक्षित अवस्था हो। यसले दीर्घ रोग भएका मानिसहरू जस्तै फोक्सो सम्बन्धी समस्या भएका बिरामीहरूलाई बढी असर पार्ने त हुन्छ नै, तर सामान्य रूपमा स्वस्थ देखिने मानिसहरूलाई पनि यसले बिस्तारै बिरामी बनाउन सक्छ। प्रदूषणका कारण रुघाखोकी लाग्ने, घाँटी दुख्ने, एलर्जी हुने, खोकी लागिरहने र फोक्सो सम्बन्धी समस्या बढ्ने जस्ता लक्षण देखिन सक्छन्। सबैभन्दा ठुलो चिन्ता के हो भने यी प्रदूषणका कारणहरू अत्यन्त साना हुन्छन्, त्यसैले यी सिधै फोक्सोभित्र पुगेर त्यहाँबाट रक्त सञ्चार प्रणालीमा प्रवेश गर्न सक्छन्। रगतमा पुगेपछि यी कणहरू शरीरका विभिन्न भागमा पुग्न सक्छन्, जसले गर्दा मुटु सम्बन्धी रोग, हृदयघात, पक्षघात तथा विभिन्न प्रकारका क्यान्सरको जोखिम बढ्न सक्ने सम्भावना हुन्छ। सहज तरिकाले बुझ्दा चुरोट खानेलाई जति जोखिम हुन्छ त्यति नै जोखिम नखानेलाई पनि अहिलेको प्रदूषणले बढाएको छ। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज अन्तर्गत शुक्लाफाटा लालझाडी जोगबुढा कम्प्लेक्समा मङ्गलबारदेखि बाघको गणना सुरु भएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत पुरुषोत्तम वाग्लेले क्यामेरा ट्र्यापिङ विधिबाट राष्ट्रिय बाघ गणना सुरु भएको जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रत्येक 4 वर्षमा राष्ट्रिय बाघ गणना गरिँदै आएको छ। बाँदरलाई यातना दिएको आरोपमा ताप्लेजुङ पाथिभरा याङबरख गाउँपालिका 2 थेचम्बुका एक युवक पक्राउ पर्नुभएको छ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका सूचना अधिकारी प्रहरी निरीक्षक जटा शङ्कर यादवका अनुसार पाँचथर हिलीहाङ गाउँपालिका 2 सिंहपुर घर भई पाथिभरा याङबर्कमा बस्दै आएका 21 वर्षीय छुम्बु हेम्बया पक्राउ पर्नुभएको हो। उहाँले खेतको बालीनाली छेक्न बनाएको पासोमा परेका बाँदरलाई थुनेर कुकुर लगाएर यातना भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको थियो। उक्त भिडियोमा बाँदरलाई तडपाई तडपाई यातना दिएको देखिन्छ। भिडियोमा अरू थुप्रै बाँदर समेत देखिन्छन्, त्यसमध्ये केही डराइरहेका देखिन्छन्। पशु अधिकारमी लगायतका सङ्घ संस्थाले गुनासो गरेपछि प्रहरीले ती युवकको खोजी गरेको थियो। नेपालमा अब मौसम। नेपालमा पश्चिमी वायु उपल्लो वायुमण्डलमा रहेको उच्च चापीय प्रणाली र नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत बाँकी पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। तराई तथा उपत्यकाका थोरै स्थानमा तुवालो रहनेछ। आज कोशी प्रदेश लगायत बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभाग र मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराई भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशसहित कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। बाँकी भूभागमा आंशिक बादल लाग्ने महाशाखाले जानकारी दिएको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना समेत रहेको महाशाखाले जानकारी दिएको छ। अब स्थानीय खबर। नेकपा एमालेका उम्मेद्वार शान्तिलाल महतले चुनाव खर्च सार्वजनिक गर्नुभएको छ। महतले चुनाव अवधिभर भएको खर्च मंगलबार सार्वजनिक गर्नुभएको हो। सार्वजनिक भएको खर्च विवरण अनुसार महतको चुनाव अवधिभर 5,53,000 रुपैयाँ खर्च भएको छ। जुम्लाका एक स्वतन्त्र सहित 10 उम्मेद्वार मध्ये चुनाव खर्च सार्वजनिक गर्ने एमाले उम्मेद्वार महत, नेकपा माओवादीका बिर्खबहादुर शाही र नेपाली काङ्ग्रेसका दीपबहादुर शाही पहिलो हुनुहुन्छ। खर्च विवरण अनुसार गाडी एउटा 90,000, इन्धन 100 लिटर 30,000, प्रचार सामग्री पर्चा पम्पलेट खर्च 1,60,000, आवास सहितको सन्देश निर्माणतर्फ 1,30,000 र अन्य खर्च 1,43,000 गरी कुल 5,53,000 खर्च भएको एमाले उम्मेद्वार महतले जानकारी दिनुभएको छ। निर्वाचन खर्च विवरण जिल्ला निर्वाचन कार्यालय जुम्लामा समेत बुझाइसकेको उहाँले जानकारी दिनुभएको छ। जुम्लाका अन्य उम्मेद्वारले अझै चुनाव खर्च सार्वजनिक गरेका छैनन्। उम्मेद्वारले अनिवार्य रूपमा चुनाव खर्च सार्वजनिक गर्नुपर्ने कानुनी प्रावधान छ। निर्वाचन आयोगले जुम्लाका प्रत्यक्षतर्फका उम्मेद्वारलाई 30 लाखसम्म खर्च गर्न पाउने आचार संहिता बनाएको थियो। त्यसैगरी नेकपा माओवादीका उम्मेद्वार बिर्खबहादुर शाहीले पनि चुनाव खर्च सार्वजनिक गर्नुभएको छ। चुनाव अवधिमा शाहीले 1,52,800 रुपैयाँ खर्च गर्नुभएको विवरण सार्वजनिक गर्नुभएको। मनोनयन दर्तामा 10,000, झण्डा एवं ब्याजमा 15,000, घर दैलो कार्यक्रममा 40,000, होटल तथा खाजामा 40,000, नमुना मतपत्र छपाईमा 20,000, सवारी साधनमा 10,000 र पेट्रोलमा 15,000 खर्च भएको शाहीले जानकारी दिनुभएको छ। यसैगरी नेपाली काङ्ग्रेसका उम्मेद्वार दीपबहादुर शाहीले पनि चुनावी खर्च सार्वजनिक गर्नुभएको छ। शाहीले चुनाव अवधिमा 17,62,300 रुपैयाँ खर्च भएको विवरण सार्वजनिक गर्नुभएको छ। जुम्लामा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरी 3037 मत बदर भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा शैक्षिक सत्र 2082 का लागि भर्ना भएका विभिन्न संकायका नयाँ विद्यार्थीहरूको स्वागत तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको छ। नेपाल एयरलाइन्सले कर्णाली प्रदेशको दुर्गम हिमाली जिल्लामा नियमित हवाई उडान गर्ने तयारी गरेको छ। कर्णालीका जुम्ला, मुगु, हुम्ला र डोल्पामा हप्ताको 2 दिन मात्र उडान भर्दै आएको उक्त एयरलाइन्सले हरेक दिन सबै जिल्लामा एउटा उडान भर्ने तयारी गरेको हो। अब प्रदेश खबर। सुरुमा डोल्पाको प्रसङ्ग। हिमाली जिल्ला डोल्पाबाट प्रतिनिधि सभा सदस्यमा प्रतिस्पर्धा गरेका उम्मेद्वारहरूले आफ्नो चुनावी खर्च विवरण सार्वजनिक गरेका छन्। रुकुम पश्चिमको प्रसङ्ग। रुकुम पश्चिमको सानोभेरी नदीमा 2 जना बालिका मृत भेटिएका छन्। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी हरि पुनका अनुसार मृत भेटिनेमा बाफीकोट गाउँपालिका 3 का 12 वर्षीय कल्पना ओली र 14 वर्षीय उर्मिला ओली रहेका छन्। हुम्लाको प्रसङ्ग। सोमबारदेखि हिमाली जिल्ला हुम्लामा हवाई सेवा अवरुद्ध भएको छ। नियमित पालो अनुसार उडान भर्ने समिट एयरको जहाजमा प्राविधिक समस्या देखिएको र नेपाल एयरलाइन्सको जहाज काठमाडौँबाट फिर्ता नआउँदा हवाई सेवा अवरुद्ध भएको हो। हुम्लाकै अर्को प्रसङ्ग। यसपटकको प्रतिनिधि सभा सदस्य निर्वाचनमा हुम्लाका देउडा गायक कलाकारहरूको आम्दानी राम्रो भएको छ। निर्वाचनमा प्रतिस्पर्धी दलका उम्मेद्वारहरूले प्रचार प्रसारमा प्रचार प्रसारका लागि देउडा कलाकारहरूलाई व्यापक रूपमा प्रयोग गरेपछि उनीहरूको कमाई बढेको हो। सुर्खेतको प्रसङ्ग। वीरेन्द्रनगरमा शनिबार बिहान ट्युसन पढ्न घरबाट निस्केकी किशोरीको शङ्कास्पद मृत्युपछि 4 जना पक्राउ परेका छन्। किशोरीको परिवारले कर्तव्य ज्यान र जबरजस्ती करणी सम्बन्धी उजुरी दिएपछि शनिबार 1 जना र मङ्गलबार 3 जना पक्राउ परेका हुन्। सुर्खेतकरको प्रसङ्ग। प्रत्यक्षतर्फ 5 सिटका साथ कर्णालीमा पहिलो बनेको नेपाली काङ्ग्रेसले समानुपातिकतर्फ पनि पहिलो स्थान कायम राखेको छ। मुगुको प्रसङ्ग। प्रतिनिधि सभा सदस्य निर्वाचन अघि मुगु जिल्लाका चारवटै पालिकामा मतदाता शिक्षा प्रदान गरे पनि बदर मतको सङ्ख्या उल्लेख्य देखिएको छ। कालीकोटको प्रसङ्ग। प्रतिनिधि सभा सदस्य।